हेलो साथीहरू, नमस्ते, गुड आफ्टरनुन। हामी चाहिँ अहिले लटरम्बेश्वर महादेवको दर्शन गर्न जाने क्रममा छौँ र अहिले चाहिँ ठ्याक्कै हामी मन्दिर परिसर नजिक नजिक आइपुग्न लागिसकेका छौँ र मसँग हुनुहुन्छ मेरो साथी, सर, दाई, जे भन्दा नि हुने मेरो आत्मीय दाजु। दाजुको शुभ नाम भनिदिनु पऱ्यो यहाँ क्यामेरामा।
मेरो नवरा।
हामी कहाँबाट आउनु भएको?
हामी चितवनबाट, सिधै चितवनबाट।
सिधै चितवनदेखि चाहिँ उहाँ घुम्नको लागि चाहिँ लटरम्बेश्वर महादेवको चाहिँ दर्शन गर्नको लागि आउनुभएको छ र म यहाँहरूको सुदी र यसरी हामी चाहिँ बाटोमा छौँ। अत्यन्तै मनमोहक दृश्य हामी देख्न सक्छौँ। उहाँ र मेरो चाहिँ राम्रो दोस्ती जमिरहेको छ र तपाईँहरूलाई हामी यो भ्युज लटरम्बेश्वर महादेव आउने क्रममा चाहिँ यहाँहरूले मस्त धेरै सामान नबोकिकन आउनु होला। यदि तपाईँहरू आउनुहुन्छ भनेदेखि तल फेदीमा नै सबै झोलाहरू राख्नु होला, माथि किन्न पाइन्छ धेरै कुराहरू र पूजाको सामग्री पनि माथि पाइन्छ। र त्यो सँगसँगै तपाईँहरूले बिर्सिनु नहुने चिज भनेको चाहिँ हातमा एउटा बलियो लट्ठी, त्यसै गरी राम्रो गोटी भएको जुत्ता र पानी पर्ने सिजन मौसममा आउनु भएको छ भनेदेखि त्यतिखेर चाहिँ यहाँहरूले एउटा रेनकोट लिएर आउनुभयो भनेदेखि यो चारवटा कुराहरूभन्दा अरू चाहिँ लिएर आउनु पर्दैन।
रेनकोट पनि लगाएर फर्काइदिनु पर्यो अब।
रेनकोट पनि प्लास्टिकको करिब करिब 50।
रेनकोट ल्याएको थिएँ। पानी परेन भने चाहिँदैन भन्नु न।
पानी परेन भनेदेखि चाहिँदैन भन्दै हुनुहुन्छ हाम्रो मैचा दिदीले।
हो, पानी परेन भने चाहिँदैन, ल्याउनु त हामीले ल्याएका छौँ।
चाहिँदैन। नमस्ते, तपाईँहरू कुन ठाउँबाट आउनु भयो?
नमस्ते, हामी हेटौँडा सानो पोखरा 5 12।
ए हामी छिमेकी रहेछ। म चाहिँ हेटौँडा 11बाट है त।
ए हस् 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 हस्, by.
हस्, thank you, have a good day.
हाम्रो माइती नलपुर बसमाडी।
ओहो, र बसमाडी कहाँनिर होला? ए ल, आफ्नै गाउँको चेलीबेटी हुनुहुँदो रहेछ। ल भेटौँला। हस्, thank you, see you. र हामी यसरी रमाइलो गर्दै हिँड्ने क्रममा छौँ। अत्यन्तै मनमोहक दृश्य तपाईँहरूले चाहिँ घुम्न सक्नुहुनेछ साथीहरू। र लटरम्बेश्वर महादेव जहाँ महादेवले बास गर्नुभएको छ, अत्यन्तै मनमोहक दृश्य, हरियाली, प्राकृतिक सौन्दर्य, रमणीय दृश्यको बिचमा चाहिँ यहाँहरूले ट्रेकिङ सँगसँगै मनोरम दृश्यको अनुभव लिँदै आफ्नो जीवनको स्वर्णिम समयको एउटा सानो पल यहाँनिर काट्दै गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई स्वर्गीय आनन्द अनुभूति हुने कुरा पनि महसुस गर्न सक्नुहुनेछ। देख्नु न, हेर्नु न यहाँको भ्यू, ओ my God, दामी, प्राकृतिक रूपमा मनोरम प्रकृतिको काखमा रहेको लटरम्बेश्वर महादेव ठिङ्गन गाउँपालिका अन्तर्गत पर्दछ र यहाँहरूले रमाइलो गर्दै यो एरियासम्म आउन सक्नुहुनेछ। प्राकृतिक रूपमा अत्यन्तै रमाइलो छ र फ्लिप गर्ने बेला भयो।
खै त हाम्रो फिलिप हुन्छ।
र मेरो पछाडि ब्रदर हुनुहुन्छ, अत्यन्तै ह्यान्डसम, मृदुभाषी, मिजासिलो,
एकदम फुर्तिलो होइन,
फुर्तिलो। ओहो, मेरो खुट्टा हल्का दुखेको अवस्था भयो यार।
वान वे रहेछ।
ल हेर, पुगेर आइसक्नु भयो।
लटरम्बेश्वर महादेव।
ओहो, यसलाई अगाडि गरौँ ल अलिकति गाह्रो। ओ my God, पहिला म आउँदाखेरि के यो त केही देखाएन नि त, पुरै हुस्सो थियो।
हजुर, हुस्सु थियो, अहिले हुस्सु छैन, अहिले मौसम सफा छ, मौसम सफा छ आज त।
यो त केही हेर्नै पाएन, यहाँसम्म हुस्सो थियो। मौसम छ दामी। अब तपाईँलाई कस्तो लागेको छ? तपाईँलाई यो वातावरण कस्तो लागेको छ?
एकदम रमाइलो, एकदम रमाइलो, एकदम।
आफ्नो चितवनको साथीहरूलाई के भन्नुहुन्छ?
एकचोटि आएर दर्शन गर्नु होला लटरम्बेश्वर महादेवको।
फेरि यहाँ साथीहरू यहाँ जानलाई भिड हुँदैन भन्ने जस्तो लाग्छ तपाईँहरूलाई होइन? यहाँ बबाल भिड हुन्छ। ल त्यहाँ लाइनमा छन्। हेलो मेरो बहिनी, घुमेर आयो? ल बिस्तारै, ल ल, बाटो कस्तो खतरा छ। ल ल जाऊ छोरी, जाऊ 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 जाऊ।
आउनुहोस् आउनुहोस्, वान वे रहेछ।
नमस्ते नमस्ते।
भ्लग जस्तो छ।
हो नि। ल
ल दुःख गरी आइयो।
ल, यो कहाँ हेर्ने भन्दाखेरि सुदीप भ्लग 31मा। ल Sudeep vlog 31 LIC okay okay. ल साथीहरू, मैले चाहिँ मेरो सब्सक्राइबर पनि बढाइरहेको छु र यहाँ हामी देख्न सक्छौँ बाटोमा भिड। ओ my God guys, hello.
अहिले त थकाइ नै छैन, थकाइ सब हरायो।
छैन है, यता त फोटो खिच्नु मिल्छ क्या।
यहाँ आएपछि पुरै थकाइ नै होला हाम्रो त।
सरी है, आउनु, यहाँ लाइन छ, यहाँ लाइनमा छ क्या,
आउनु लाइनमा होइन र उताको मान्छेलाई चाहिँ आउनु
वान वे। र ल ल ल बहिनी बिस्तारै, ल दाजु बिस्तारै। Hello hello guys, hello.
Hello guys,
ल है केटाहरू, ल बिस्तारै बिस्तारै। अत्यन्तै रमणीय वातावरणमा रहेको लटरम्बेश्वर महादेवको मन्दिर।
अल्टिएन हामी होइन, हामी अल्टिएन नि त, हामी भइगयो।
बिस्तारै बिस्तारै गाइस।
परमेश्वर महादेवको रक्षा गरौँ।
महादेव की जय हो। ल हेरौँ साथीहरू, हामीहरू देख्न सक्छौँ यहाँ एउटै ड्रेसअपमा चारजना दिदीबहिनी सजिएको हुनुहुन्छ।
चारजना
चारजना छ र? ए पाँचजना रहेछ होइन, अगाडिको कुरा नगर है।
अगाडि
हिँड्नै डर लागिरहेको छ।
ओ my God, कति लामो लाइन हो, बाफ्रे।
म माथि मन्दिर
हट,
यहीँबाट लाइन हो,
लटरम्बेश्वर भगवान की जय।
जय जय जय। ल
नआत्तिकन दर्शन गरेर आउनुहोस्।
ल, हाम्रो दाइले तपाईँको मनोकामना पुरा गरून्।
बिचमा त खाली छ त।
साथीहरू हामी देख्न सक्छौँ यहाँनिर।
अहिले आउने बेला गरेर भिडियो।
ओ my God, बाफ्रे।
ए बिचमा त अलिक खाली रहेछ।
अँ त लटरम्बेश्वर महादेवको दर्शन गर्न जाने क्रममा बाटोमा रहेको यो लाइन भिड हामी देख्न सक्छौँ साथीहरू। हाम्रो पछाडि पनि भिड देख्न सक्छौँ, लाइन देख्न सक्छौँ। ओ my God, जय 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 भगवान।
लटरम्बेश्वर कि जय। कसरी मन्दिर रहन रह्यो त्यो किंवदन्ती भनिदिनु नि त हजुरले।
के जानकारी छैन म हजुरलाई।
त्यो लट्टा चाहिँ लट्टै हो, कसको लट्टा हो?
बाफ्रे, पहिला यो केही देखाएको थिएन यार।
शिवजी गाह्रो गाह्रो ठाउँ आउनु हुँदो रहेछ।
ओ my God, अब एकछिन गाह्रो भयो है, भिडियो बन्द गर्नु पर्यो।
ए ओह्रालो रहेछ नि त। म अगाडि जान्छु, हजुर पछाडि बस्नु न, मलाई भिडियोमा देखाउनु है।
ल ल ल जानु ल।
टक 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 है झोला झोला बोकेको।
लाइन त होइन यो यहाँ यो ओ my God,
माने मजु ढाई।
माने माछु ढाई छुट्यायो छुट्यायो।
नेवारी भाषा हो? हजुर नेवार हो?
नेवार हो। अब हामी चाहिँ अब चाहिँ बाहुन सोसाइटीमा बसेको, तामसालिङ सोसाइटीमा बसेको, आफ्नो भाषा बिर्सेको हो है, जान्दैन।
भाषा जानिँदैन है?
ओ my God, साथीहरू लटरम्बेश्वर आउँदै हुनुहुन्छ भनेदेखि अत्यन्तै सकस पनि छ, रमाइलो पनि छ, डर पनि लाग्ने रहेछ। ओ my God,
मलाई के छ
तपाईँलाई देखाएको छ बुढा, देख्न चाहिँ बुढा यसो गर्नु न यार, यो मेरो लट्ठी लिनुहुन्छ। ओ my God, यहाँ भ्लग बनाउनु नमिल्ने भयो यार।
ल दिनु त, खोइ आउनु खोइ त बादिनु हुन्छ
भन्नै पर्ने पहाड हो लास्टै, यो त श्रीलङ्काको टापु छ यार। एकछिन है गाइज, यहाँनिर हेलो, बिस्तारै बिस्तारै। ओ my God, डर पनि लाग्ने यार। हेट, चस्मा खानु यार,
चस्मा आँखा लाउनु न।
यो लिन्छ।
यो चिजमा यो लट्ठी भन्नु हजुरले, यो लट्ठी
अत्यन्तै मनमोहक दृश्य साथीहरू। मलाई चाहिँ लट्ठी समाउन गाह्रो भएर मैले मेरो साथीलाई लट्ठी दिएँ र मेरो साथीले चाहिँ तपाईँ हिँड्नु न, मलाई रमाइलो लाग्छ नि त यार।
क्यामेरा चाहिँ लिएर चाहिँ भिडियो सुट गर्ने इच्छा गर्नुभएको भएर मैले उहाँलाई क्यामेरा पनि दिएँ र अबको समयमा चाहिँ उहाँले क्यामेरालाई मोनिटरिङ गर्नुहुन्छ भनेदेखि म चाहिँ केही बोल्नेछु।
मलाई देखाउने त।
यो तलतिर चाहिँ मकवानपुर जिल्लाकै एरियाहरू हो भनेदेखि यो ठाउँबाट अति नै सुन्दर भिजुअलहरू हामी देख्न सक्छौँ। र ओ my God, आकाशमा कति राम्रो बादल रहेको छ साथीहरू। र हामीहरू यो उकालो झरेर आइरहेको छौँ र हातमा मेरो लट्ठी छ। लट्ठी भएपछि चाहिँ अत्यन्तै सजिलो हुन्छ साथीहरू। र यहाँहरू पनि लटरम्बेश्वर महादेवको दर्शन गर्न आउँदै हुनुहुन्छ भनेदेखि हातमा लट्ठी लिएर आउन चाहिँ नबिर्सिनुहोला भनेर भन्न चाहन्छु साथीहरू। र अब हामी चाहिँ फेरि पनि लगातार यात्रामै छौँ साथीहरू, अत्यन्तै रमाइलो भइरहेको छ। हामीले रमाइलो सँगसँगै प्रकृतिको यो मनोरम दृश्य पनि हेर्दैछौँ भनेदेखि क्यामेरामा हाम्रो साथी हुनुहुन्छ, उहाँले पनि राम्रो राम्रो भिडियो लिनलाई मलाई मद्दत गरिरहनु भएको छ। यो उकालोमा बल्ल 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 आइरहेको छ हामीहरू र अत्यन्तै रमाइलो भइरहेको छ। हामी देख्न सक्छौँ हरियो जङ्गल, निलो आकाश, सेतो बादलमा हामी चाहिँ हराइरहेका छौँ र अत्यन्तै रमाइलो फिल भइरहेको छ। यो भर्याङ अत्यन्तै लामो खुड्किलो भएको हुँदा प्लिज समातेर हिँड्नुहोला साथी।
पछि हामी
करिब करिब यहाँ आइपुग्दै गर्दाखेरि चाहिँ 5 घन्टा लाग्यो होला
5 त होइन होला
टोटल। ल बहिनीहरू बधाई छ,
पुगेर आउनुभयो होइन।
ल बहिनीहरू बधाई छ।
पुगेर त आउनुभयो यो सिटीले अब
लासो फ्यापुला तारेमाम जुजुलाप्पा झोरले। यो चाहिँ मेरो लटरम्बेश्वर महादेवको यात्रामा दोस्रो पटक हो साथीहरू। ओ my God, कसरी आउने बाटो।
उहाँ माथि उहाँ हुनुहुन्छ, उहाँ
लटरम्बेश्वर महादेवको दर्शनको क्रममा बाटोमा देखिएको यो भिड हो साथीहरू।
हाम्रो महादेव चाहिँ उहाँ, हाम्रो महादेव चाहिँ उहाँ माथि हुनुहुन्छ होइन।
आहा,
हामी करिब करिब नजिक नजिक छौँ उद्देश्यको।
अत्यन्तै रमाइलो माहौल छ साथीहरू र बाटो पनि एकदम भिरालो रहेको छ। र सबैलाई नमस्ते फेरि पनि। र यहाँ दिदीहरू आइरहनु भएको छ हामीसँगै र बाटो एकदमै भिरालो रहेको छ। बिस्तारै हिँड्नु होला दाईहरू, दाजु बिस्तारै हिँड्नु होला। र हामी देख्न सक्छौँ माथिबाट मान्छेहरू टन्नै आइरहेको छन् भनेदेखि सबैजना चाहिँ फोटो खिच्दै, सेल्फी खिच्दै, रेलिङ समाउँदै आइरहेका छन् भनेदेखि हामी पनि सोही अनुरूप चाहिँ हिँड्दैछौँ, रमाइलो गर्दैछौँ। साथीहरू एकदमै मनमोहक दृश्य छ। म पनि अगाडि अगाडि पछाडि पछाडि कुदिरहेको छु। यहाँहरू पनि हाम्रो भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नुहोला साथीहरू।
तपाईँ के हेर्नुहुन्छ त?
के टिकटक बनाइदिनु मैले कुन मन्दिरमा जान्छु, यता कुन मन्दिरमा जान्छु।
कुन मन्दिरमा जान्छ
अलि माथि गरौँ न यार, गाह्रो गाह्रो छ बाटो। यहाँ गाह्रो छ नि, बुढीमा गाह्रो।
बाबुको छोरो के
मेरो थर श्रेष्ठ
तपाईँ खानु हो?
होइन, हाम्रो पछाडि हो। पहिला चाहिँ हामी थालमा बस्थ्यौँ, अहिले त्यहाँनिर आदि परिवार त्यता छन्।
मेरो मामाहरू हो, सानो
ए
ठेस लाग्यो।
हेरेर आउँछ नि के होटलले।
माइली जेठानी म कान्छी झ्याउड पान्दा मान्छ त्यो पिङ्क कलरको
मैले अब ड्राफ्टमा राखेर त्यो भिडियो बनाएँ बाबु।
सेल्फी लाउनु न।
ए सेल्फी नै
खै त हजुर कहाँ जानुभयो?
उता खिच्नुपर्छ बुढा,
सेल्फी भइरहेको थियो
भएन नि त्यहाँ खिच्नु पर्छ नि, खिच्दा फोटो त खिच्नु, भिडियो भइरहेको रनिङ हो त्यहाँ, टाइम चल्यो।
होइन, फोटो होइन, भिडियो हो, रनिङमा हो, चलिरहेको छ।
ए ल ल ल, रमाइलो।
बहुत रमाइलो।
अहिले माथि गर्नु
हाम्रो साथीहरू हराए है, हाम्रो साथीहरू पुगिसक्नु भयो मन्दिरमा।
निकाल्नु म गरिदिन्छु, नेट चल्नु।
गेट चल्ने म ड्राफ्टमा राखेँ।
दुई चारवटा अहिले त फोटोकै लागि भयो नि, फोटोको लागि पनि हिँड्न पर्यो अनि भ्यू बढ्छ।
फोन आयो हाम्रो यस।
ए पूजा गर्ने ठाउँ रहेछ है। त्यो त कुन मन्दिर हो दाजु यो?
कस्तोमा होला?
ब्यागमा छ कि अर्को ब्यागमा के? यसो हाल्यो कि बाबुले हेर्नु त,
यसमा छैन, भित्रै हेऱ्यो, अर्को हेऱ्यो।
अर्को ब्यागमा हाल्यो नि त, हालेकै हो त, मैले हालेँ बाबुले हाले।
अनि मेरो साइड ब्याग कुन हो? हर्दै
मैले त बोकिरहेको।
त्यो ब्याग ल्याएँ कि
नमो पार्वती पताय नमः।
अर्को ब्याग
पानीले हात पस्नु पर्यो।
मेरो बत्ती खोइ।
ए दाजु खोइ मेरो ब्याग अझै भिर्नु भयो। ल ठिक छ। म त कस्तो भन्नु रिङ्गट लाग्यो यार। है अब यो त फुटाइदिनु भइहाल्यो नि अब है। प्लास्टिक हेर्नु निक्लिँदैन।
यो झोला यहाँ छ नि त, त्यो त रेनकोट हो।
प्रभु
भयो नि।
दाइ एकैछिन म यहाँ दर्शन गर्छु ल, एक फोन समातिदिनु।
अलिकति हजुर अगाडि आउने कि
यहाँ चढाउनु पऱ्यो नि है।
यो दर्शन गर्ने चाहिँ खिच्न पर्दैन।
ल भयो तपाईँ
ल भयो, मेरो गर्छु।
फुटन त यार।
जानु त तपाईँ।
ए पानी चढाउने हो कि भगवान् हाम्रो बाटीको?
भयो नरिवल चढाउनु पर्दैन
थोर चढाउनु न,
त्यहाँबाट फुलहरू पनि लिनु है प्रसाद।
हो।
पानी चढाउनु हो कि नरिवल होइन?
आज अलिकति चढाउनु न,
अँ फोहोर सकेन बिचरा, फुट्यो फोन चाहिँ पानी चढायो।
फुटेन र आज चढाउनु हट्दा सबै नलाने। हो अर्को भाग तान्नु नि त्यहाँबाट, हाम्रो छोड्ने अर्को लाइन हो कि हाम्रो त्यहाँ छोडौँ अर्को नलाने।
हो ठिक। अत्यन्तै मनमोहक दृश्य साथीहरू, लटरम्बेश्वर महादेवको एरियाबाट खिचेको यो दृश्य।
त्यो फुल अक्षता पनि तान्नु न बरु अलिअलि, त्यहाँ झोला छ क्या।
भयो कान्छी भयो मेरो भिडियो हो।
यो
ल यो हाल्नु त
यहाँ झोला हाल्नु नफुटा आदि राख्नु
हरिओम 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 ओम नमः शिवाय।
हजुर
आदि राख्नु, बरु अर्को तान्नु यहाँ फुल अक्षता हाल्नु
बुझिनँ। यो हुइँ चढ पानी चढाए हुन्छ भने त अहिले
बरु अर्को लिएर आउनु
दोस्रो पटक लटरम्बेश्वर महादेवको दर्शनको क्रममा छौँ हामीहरू र यहाँ हामी साथीहरू परिवारको साथमा छौँ। सबैजनाले महत्त्वपूर्ण दिनमा महत्त्वपूर्ण भिजिट गरिसक्नु भएको छ र पहिला आउँदाखेरि अलिकति गाह्रो सकस भएको थियो भनेदेखि यो पालि आउँदाखेरि अलिकति सजिलो कम्फर्टेबल फिल भएको छ।
यस्तो कुरा नगर्नु त यार मेरो।
साथीहरू, thank you for watching my video. Please like, share and subscribe for more update.
तपाईँ जस्तोलाई के छ हातको मैलो।
Thank you.